सनराइज सम्मेलन केन्द्र गोदावरी ललितपुरमा छौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट आगजनी र तोडफोडबाट पूर्ण रूपमा क्षति भएको यो सम्मेलन केन्द्र अहिले ध्वस्त भएको अवस्थामा छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालकै ठुलो सम्मेलन केन्द्र करिब 3000 दर्शक क्षमता अटाउने सनराइज सम्मेलन केन्द्र गोदावरी ललितपुरमा छौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट आगजनी र तोडफोडबाट पूर्ण रूपमा क्षति भएको यो सम्मेलन केन्द्र अहिले ध्वस्त भएको अवस्थामा छ। करिब 43 रोपनी 17 आना जग्गा क्षेत्रफलमा बनेको यो सम्मेलन केन्द्रको अवस्था एकदमै नाजुक छ। यति बेला 2078 सालको वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको यो सम्मेलन केन्द्र करिब 81 करोड लगानीमा बनेको थियो। यहाँको अवस्था के छ, यहाँको क्षति के कति भएको छ, यसबारेमा विशेष जानकारी दिनको लागि हामी यति बेला यहाँ उपस्थित भएका छौँ। यहाँको अवस्था के छ, आउनुहोस् हेरौँ। देख्न सक्नुहुन्छ यहाँ एमालेको झन्डा अङ्कित बोर्ड पनि यसरी तोडफोड गरेर फालिएको अवस्था छ। यहाँ एमालेका बोर्डदेखि लिएर ब्यानरहरू सबै जलाएर ध्वस्त बनाएको अवस्था छ। माथि पनि देख्न सक्नुहुन्छ भवनहरूको अवस्था यस्तो छ, सोफाहरू भित्रबाट बाहिर फालिएको अवस्था छ। नेपालकै ठुलो सम्मेलन केन्द्र करिब 3000 दर्शक क्षमता भएको सम्मेलन केन्द्रमा विभिन्न पार्टीका कार्यक्रमदेखि अरू कार्यक्रमहरू पनि हुने गर्थे र यहाँ धेरैले रोजगारी पाएको अवस्था थियो। अहिले धेरैको रोजगारी खोसिएको अवस्था छ, पुरै ध्वस्त भएको अवस्था छ। हामी अब भित्र हलतिरको अवस्था के छ, हलतिर प्रवेश गर्छौँ। यहाँ सिसाहरू पनि सबै तोडफोड भएको अवस्था छ, भित्रका सामानहरू पनि फालिएको अवस्था छ, भुइँमा सिसै सिसाको अवस्था छ। एमालेको विधान महाधिवेशनको ब्यानर पनि यसरी तोडफोड गरिएको अवस्था छ। यहाँ भएको सिसी क्यामेरादेखि लिएर सिसाहरूदेखि लिएर पुरै ध्वस्त बनाइएको अवस्था छ। भित्रका टेबल कुर्सीहरूदेखि लिएर सबै तोडफोड भएको अवस्था छ। हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ सिसै सिसा मात्रै छ, पुरै सिसाहरू र यहाँ माथिको सेलिङहरूदेखि लिएर यहाँ विद्युतीय उपकरणहरू सबै तोडफोड भएको अवस्था छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट नेपालका महत्त्वपूर्ण अङ्ग संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जल्दै गर्दा तोडफोड हुँदै गर्दा यहाँको सम्मेलन केन्द्र पनि जेनजीको निशानामा परेको अवस्था छ। यो चाहिँ यहाँको सानो हल, लबी हल भन्छ यसलाई चाहिँ। देख्न सक्नुहुन्छ यहाँ भएका कुर्सीहरू पनि यसरी तोडफोड भएर जलाएर नष्ट बनाइएको अवस्था छ। करिब 81 करोड लगानीमा बनेको यो भवनको अवस्था एकदमै नाजुक छ। अब सरकारले यसलाई कसरी व्यवस्थापन गर्छ, कसरी निर्माण गर्छ, कसरी पुनर्निर्माण गर्छ, यो भने हेर्न बाँकी नै छ। तर एउटा ठुलो लगानीमा बनेको सम्मेलन केन्द्र जहाँ विभिन्न पार्टीदेखि लिएर विभिन्न निकायहरूले कार्यक्रम तथा विभिन्न अधिवेशनहरू गर्ने स्थान अहिले यस्तो अवस्थामा छ। अब हामी ठुलो मेन हलतर्फ प्रवेश गर्दैछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देख्न सक्नुहुन्छ यहाँको अवस्था। यही हलमा चाहिँ विभिन्न कार्यक्रमहरू हुने गर्थे। देख्न सक्नुहुन्छ माथिको सबै गाह्रो तल झरेर फलामका रेलिङदेखि लिएर सबै निस्किसकेको अवस्था छ, झरिसकेको अवस्था छ। यहाँभित्र भएका कुर्सीहरू पनि सबै जलाइएको अवस्था छ। यो स्टेज होइन, ओहो यहाँ स्पिकरहरू पनि, यो त खै, यो चाहिँ स्टेज, विभिन्न कार्यक्रमहरू गर्ने स्टेजको अवस्था यस्तो छ। माथिको छाना नै पुरै खसिसकेको अवस्था छ। फलामहरूदेखि लिएर टिनहरू सबै निस्किसकेको अवस्था छ। यहाँ स्पिकरहरू पनि जलाइएको अवस्था छ। यहाँको उपकरणदेखि लिएर संरचनाहरू सबै ध्वस्त भएको अवस्था छ। स्पिकर पनि पुरै जलाइएको अवस्था छ। यता स्टेजदेखि अगाडि चाहिँ जान सक्ने अवस्था छैन। त्यहाँ करिब 3500 कुर्सीहरू राखेर कार्यक्रमहरू गर्ने स्थान पुरै कुर्सीदेखि लिएर यहाँको सबै संरचना ध्वस्त भएको अवस्था छ।
यहाँ देख्न सक्नुहुन्छ पुरै सिसै सिसा एकदमै ध्वस्त बनाइएको अवस्था छ। यहाँ सनराइज सम्मेलन केन्द्रको देख्न सक्नुहुन्छ। हामी माथि अर्को तलामा आएका छौँ। यहाँ सिसाहरू पनि सबै फोडिएको अवस्था छ। यो चाहिँ अफिस एरिया, सनराइज सम्मेलन केन्द्रको अफिस एरिया यस्तो बनाइएको अवस्था छ। यो माथिल्लो सबभन्दा माथिको तला हो। यो चाहिँ प्रशासनिक अफिस देख्न सक्नुहुन्छ। यहाँ जति पनि काम कारबाहीदेखि लिएर अरू कुराहरू सबै यहीँबाट हुने गर्थ्यो। यहाँ पनि जलाइएको अवस्था छ। सोफाहरू पनि यसरी फालेर तोडफोड जलाइएको अवस्था छ। यहाँका संरचनाहरू देख्न सक्नुहुन्छ, दराजका सामानहरू, फाइलहरू सबै फालिएको अवस्था छ। यो चाहिँ मेन हल, अघि हामी स्टेजबाट देखायौँ र अहिले यता माथिबाट देखाउँदैछौँ। यस्तो अवस्था छ। माथि छत पुरै खसिसकेको अवस्था छ, छत पुरै नाङ्गो छ। यहाँका टेबल कुर्सीदेखि लिएर अरू भौतिक संरचनाहरू सबै तोडफोड भएका अवस्था छ। अब यसको व्यवस्थापन, यसको पुनर्निर्माणमा र यसलाई व्यवस्थापन गर्नमै समय लाग्ने जस्तो देखिन्छ। पुरै ध्वस्त बनाइएको अवस्था छ। एकदमै ठुलो हल, नेपालकै सबभन्दा ठुलो हल अहिले यस्तो अवस्थामा छ।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो चाहिँ सिसिटिभी रुम हेर्न सक्नुहुन्छ। यतातिर यहाँका उपकरणहरू, दराजहरू पनि सबै फालिएको अवस्था छ। टिभीहरू पनि फोडिएको अवस्था छ, तोडफोड गरेको अवस्था छ। यहाँका फाइलहरू, कुर्सीहरूदेखि लिएर अरू कुराहरू पनि सबै जलाइएको अवस्था छ। यो चाहिँ यहाँ कार्यरत कर्मचारीहरूको अफिस देख्न सक्नुहुन्छ। सोफादेखि लिएर कुर्सी, पङ्खाहरूदेखि लिएर सबै जलाइएर नष्ट बनाइएको अवस्था छ। केही पनि काम लाग्ने अवस्था छैन। यहाँका झ्यालहरूका सिसाहरू पनि सबै भताभुङ्ग बनाइएको अवस्था छ।